सन्दीप पुनज्यू, नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले 22-23 शक्तिहरू मिलाएर नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सुरक्षित ठाउँ खोज्दै भनेर रुकुम पूर्व पुग्नु भएको छ र तपाईँ प्रगतिशील लोकतान्त्रिक पार्टी जसले माओवादी फुटेर नेकपा बन्दै गर्दा विद्रोह गरेर पार्टी बन्यो, त्यो पार्टीबाट आज तपाईँकै विगतको अध्यक्षलाई चुनौती दिने अवस्थामा पुग्नु भएको छ। के लाग्छ, उहाँलाई हराउन सक्नुहुन्छ?
उहाँ अब सुरक्षित स्थान खोज्दै आएको कुरा यहाँले गरिहाल्नुभयो। अहिलेको राजनीतिक जुन कोर्स छ जेनजी विद्रोहपछिको, त्यो रुकुममा पनि त्यसको प्रभाव रहेको छ र यहाँ अहिले उहाँ आउँदै गर्दाखेरि यहाँका जनताहरू खुसी छैनन्। उहाँका पुराना प्रतिबद्धताका भाषणहरू, भिडियोहरू देखेर चाहिँ उहाँहरूले अहिले विश्वास गर्ने आधार पनि छैन। त्यसै कारणले यसपालि उहाँ प्रचण्ड रुकुमबाट चाहिँ पराजित हुनुहुन्छ भन्ने हो।
उहाँले शहीद परिवारसँग भेटिराखेका फुटेजहरू सामाजिक सञ्जालमा देखिएका छन्, त्यो सौहार्दता पाएको देखिएको छ। उहाँ डाँडाकाँडा घुमिरहँदाखेरि एउटा समर्थन पाए जस्तो पनि देखिन्छ। अनि तपाईँ भन्दै हुनुहुन्छ कि उहाँ हार्नुहुन्छ, विरोध छन्, असन्तुष्ट छन् त्यहाँका जनता भनेर।
होइन, यहाँ पार्टीको कार्यकर्ता, उहाँको पार्टीका कार्यकर्ताहरूले उहाँलाई के के मनपर्छ त्यो उहाँहरूले पुर्याइदिइराख्नु भएको छ। जुन उहाँ तपाईँले कुरा गर्नुभयो शहीद परिवार भेटेको भिडियो फुटेजहरू, उहाँ मेरै आफ्नै फुपू हुनुहुन्छ, मेरो नाति, जुन भिडियो छ, अहिले उहाँहरूले बुझ्नु भएको छ होइन। शहीद परिवारहरूलाई जहिले पनि एउटा पेन्टिङ जसरी, सोपिस जसरी चाहिँ बिकाउन खोज्ने, आफूलाई आवश्यकता परेको बेलामा देखाउने र आफ्नो आवश्यकता पुरा भइसकेपछि फेरि चाहिँ त्यो बिर्सने जुन उहाँको अहिलेसम्म देखियो, उहाँको अहिलेसम्म नसम्झेको मान्छेहरूलाई सम्झे जस्तो गर्ने खालको उहाँको प्रवृत्ति, उहाँको नीति चाहिँ यहाँको शहीद परिवारले पनि बुझेको छ। उहाँ आएको बेलामा स्वाभाविकै हो, हिजो आन्दोलनको नेता हो, उहाँलाई त्यतिको उहाँहरूले माया देखाउनुहुन्छ, सम्मान गर्नुहुन्छ त्यो हिजोको नेतृत्व भएको हिसाबले। तर मत मार्फत चाहिँ उहाँहरूले आक्रोश पोखेर उहाँलाई मत नदिने नै पक्षमा हुनुहुन्छ उहाँहरू पनि।
त्यो आन्दोलनप्रतिको र एजेन्डाप्रतिको सम्मान हो, तर प्रचण्डप्रतिको सम्मानका रूपमा त्यसलाई अर्थ्याउनु हुँदैन।
हजुर, त्यो त्यसरी पनि बुझ्न सकिन्छ।
जस्तो यहाँ आफै पनि शहीद परिवारको व्यक्ति हुनुहुन्छ, यहाँका परिवारका सदस्य आमा बुवा शहीद हुनुभयो। प्रचण्डले यत्तिका वर्ष सत्ताको बागडोर सम्हाल्दा शहीद परिवारको सपना पुरा गर्न सक्नु भएन। आज उहाँका विरुद्ध तपाईँ र तपाईँ सहितका युवाहरू, अरू युवाहरूले पनि उम्मेदवारी दिएका छन्। उहाँले यत्तिका वर्षमा गर्न नसकेको काम, किनभने उहाँ त प्रधानमन्त्री हुनुभयो, तर तपाईँहरू सांसद मात्र भएर पनि गर्न सक्नुहुन्छ त? के हो आजको त्यहाँका जनताले मागेको, त्यहाँको शहीद परिवारले मागेको के हो जसका कारणले आज प्रचण्ड सुरक्षित ठाउँ खोज्दै त आउनुभयो, तर उहाँको मर्निङ वाकका क्रममा पनि हामीले देखिराखेका छौँ, उहाँ डाँडाकाँडामा हिँड्दै गर्दाखेरि हेर प्रचण्डले बनाएको सिङ्गापुरको हालत भनेर ट्रोल भइरहनु भएको छ उहाँ।
हजुर हजुर, त्यो हो। अब अहिले हजुरले भन्नुभयो, म जस्तो मेरो नाम चाहिँ यहाँ प्रचण्डसँग जोडिसकेपछि अलिकति बढी चाहिँ सुनिएको हो, तर म जस्ता शहीदका छोराहरू अहिले छोराछोरीहरूले उम्मेदवारी दिइराख्नु भएको छ। अब मैले उहाँ चाहिँ मसँग लड्न आइपुग्नुभयो, तर उहाँले पठाएका पात्रहरूसँग पनि शहीदका छोराहरू लडिरहेका छन्, हुम्लामा, सुनसरीमा, तर मधेसमा, होइन, मोरङमा, त्यसपछि कालीकोटमा शहीदका छोराहरू त्यहाँ उम्मेदवारको रूपमा प्रस्तुत भएका छन् उहाँले पठाएका उम्मेदवारकै विरुद्धमा। यो शहीद सन्ततिहरूले, शहीदका छोराहरू छोराछोरीहरूले चाहिँ विद्रोह गरिसके होइन। उहाँको यो जुन एउटा खालको व्यवस्था होइन, आन्दोलनलाई चाहिँ बिस्तारै भ्रष्टीकरण गरिरहेको उहाँको जुन सत्ताप्रति लिप्त उहाँको पछिल्लो राजनीतिक मोड भयो उहाँको, उहाँ जसरी फेरिनु भयो आन्दोलनलाई चाहिँ लगभग लगभग यो जुन आन्दोलन हिजो हाम्रो बुवा आमाहरूले जे सोचेर गर्नुभएको थियो त्यसलाई चाहिँ तुल्याइसक्नुभयो। र त्यसकै विरुद्धमा चाहिँ अहिले सचेत भएर म जस्ता मेरा साथीहरूले चाहिँ हामीले अहिले विद्रोह गरेका छौँ। र त यो रुकुम पूर्वमा 400 जनाभन्दा बढी शहीद परिवारहरू भएको जिल्ला हो। यहाँका जनताहरूले चाहिँ उहाँलाई अहिले यहाँका शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते परिवारहरूले चाहिँ, घाइते भएका योद्धाहरूले चाहिँ उहाँलाई चाहिँ अहिले विश्वास गर्ने वातावरण छैन। र म चाहिँ आफै पनि त्यही ब्याकग्राउन्डको त्यही पृष्ठभूमि भएको हुनाले त्यो पीडा कतिको हुन्छ, त्यो चाहिँ कतिको दुःख छ होइन। अहिले उहाँहरूले गरेको क्रियाकलापहरूले, उहाँहरूको जुन अहिले चाहिँ यो राजकीय शैली छ, हिजो हाम्रो चाहिँ बुवा आमाहरू एउटा राजाको शासन फालेर चाहिँ गणतन्त्र स्थापना गर्नुभयो र पछि चाहिँ ती आन्दोलनकै नेताहरू चाहिँ अहिले प्रचण्ड जस्ता नेताहरू चाहिँ गणतन्त्रको राजा बन्न खोजिराख्नु भएको छ। त्यसका विरुद्धमा विद्रोह हो र यहाँका जनताले, यहाँका शहीद परिवारहरू हामीसँग बढी जोडिनुहुन्छ। हामीले चाहिँ सकेको गर्ने हो, हामीले प्रयास गर्ने हो। अहिले जति हाम्रो क्षमता छ, हाम्रो जति हैसियत हुन्छ त्यो अनुसारको हामीले आफ्नो आवाजहरू बोल्ने, सुनाउने चाहिँ हामी गर्छौँ र बिस्तारै त्यो हामीले पनि सिक्दै र सिकाउँदै गर्दाखेरि हामीले त्यो पुरा गर्न सक्छौँ भन्ने अहिले चाहिँ हामीलाई विश्वास छ।
तपाईँहरूको यो एउटा उमेर समूहको क्रमभङ्गताका विरुद्धमा यहाँहरू आउनुभयो, तर जुन पार्टी माओवादीको फुट पश्चात अहिले नेकपा जो बनाउनु भएको छ, त्यसपछि उहाँले माओवाद छोड्नुभयो, जो हिजो जनयुद्ध गर्दाको परिचित र एउटा मनमुटुमा बसेको माओवादी थियो, त्यसलाई आजको दिनमा न प्रचण्डले बोक्न सक्नुभयो, न त्यहाँबाट विद्रोह गरेर आएको भनिएको तपाईँको पार्टीको संरक्षक जनार्दन शर्माले बोक्न सक्नुभयो त्यो माओवाद भन्ने चिजलाई। त्यसो चाहिँ किन गरेको? त्यसबाट त्यहाँका त्यति बेलाका लडाकुहरू, शहीदहरू, शहीद परिवारहरू दुखी छैनन्?
ठिक सही प्रश्न गर्नुभयो हजुरले। जस्तो मेरो विषयमा, म प्रभाकरको विषयमा त त्यति म बोल्न चाहिनँ। जस्तो मेरो विषयमा के हो भन्दाखेरि म र म लगायतका साथीहरूको विषय हामीले त्यहाँ प्रचण्डसँग स्पष्ट राखेका थियौँ होइन। यही कारणले चाहिँ तपाईँले जुन यो आन्दोलन, माओवादी आन्दोलन चाहिँ माओवादी विचारधारा छोड्नुभयो, त्यस कारणले हामी तपाईँसँग अब जान सक्दैनौँ, तपाईँले जता डोराउनु भएको छ त्यतातिर हामी अब लाग्न सक्दैनौँ भनेर हामीले त्यहाँ स्पष्ट रूपमै उहाँसँग विद्रोह गरेको कुरा हो। र जस्तो उहाँले छाडिसकेपछि माओवादी पार्टी, माओवादी आन्दोलन, माओवादी विचारधारा छाडिसकेपछि चाहिँ हामी उहाँसँग सँगसँगै जान नसकेको मात्र हो। र अहिले पछिल्लो समय जुन प्रगतिशील लोकतान्त्रिक पार्टी जुन म आबद्ध छु यो पार्टीमा, हामीले हाम्रो पुस्ताका साथीहरूसँग छलफल गरेर, हामी बहस गरेर यसलाई चाहिँ हामी यसको सुरुवाती चरणदेखि हामी सँगसँगै छौँ। यो पार्टी निर्माणको क्रममा हामीले यसलाई चाहिँ वैकल्पिक वामपन्थी पार्टी बनाउने प्रयास गरिरहेका छौँ र हामी यसलाई वैकल्पिक वामपन्थी पार्टी बनाउँछौँ। अहिलेको नयाँ पुस्ताहरू जोडिने जो चाहिँ वामपन्थी विचारधाराले गाइडेड हुनुहुन्छ उहाँहरूसँग सबैजना चाहिँ यो पार्टीमा गोलबद्ध हुने खालको हामीले पार्टीको निर्माण गर्छौँ भन्ने हामीलाई विश्वास छ।
पुन्जु, देश कुन अवस्थामा गइसक्यो भने ठिकै भन्नुभयो तपाईँले कि प्रगतिशील लोकतान्त्रिक पार्टीलाई एउटा वैकल्पिक कम्युनिस्ट पार्टी बनाउन खोज्नु भएको छ, ठिकै छ। तर देश यो अवस्थामा आइसक्यो कि प्रगतिशील कम्युनिस्ट वा प्रगतिशील लोकतान्त्रिक भन्दा पनि पपुलिस्ट शक्तिहरूले देशमा चाहिँ अलिक राज गरे जस्तो पछिल्लो निर्वाचनको परिदृश्यहरूले देखाएको छ। त्यस्तो अवस्थामा तपाईँहरूको कम्युनिस्ट वैकल्पिक शक्तिका अगाडि पपुलर शक्ति भारी पर्छ भन्ने डर छैन?
होइन त हजुरले भने जस्तो ठ्याक्कै अहिले तत्कालको लागि त्यो होला, हजुरले भने जस्तो भारी होला अथवा के होला, तर यो लामो समयसम्म कुनै पनि पार्टी चल्ने भनेको, कुनै पनि पार्टी जाहिर हुने भनेको एउटा विचारले हो र त्यो विचारसहितको हामीले चाहिँ यो पार्टीको परिकल्पना गरेका छौँ र विचारले नै हामी गाइडेड छौँ। अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टीको हामी गठन प्रक्रियामा छौँ, बिस्तारै यो तपाईँले भने जस्तो यो पपुलिस्ट जुन यो कल्चर अहिले डेभलप भएको छ, यो पुराना यी पार्टीहरू चाहिँ यो जुन परम्परागत पार्टीहरूले नै सिर्जना गरेको यो समयले होइन, उहाँहरूले गरेको पोलिटिक्सका कारणले चाहिँ यो देशको समाजलाई जसरी गाइड गर्नुभयो उहाँहरूले, त्यसकै यसलाई चाहिँ ऐनाको एउटा छाया भनौँ न, एउटा जस्तो हो, छाया जस्तो हो। त्यही उहाँहरूकै यही जुन पोलिटिक्स जसरी उहाँले यो समाजलाई गाइड गर्नुभयो त्यहीबाटै यो चाहिँ उत्पन्न भएको यो पब्लिस्टको यो फ्रस्ट्रेसन होइन, यो चाहिँ एउटा खालको जनताहरूको जुन छ त्यसले चाहिँ अहिले यो पपुलिस्टहरूलाई चाहिँ अहिले जिताउन सक्छ भन्ने चाहिँ हो। तर यसले चाहिँ धेरै लामो समयसम्म गाइड गर्दैन।
तर पोलिटिक्स फेरि चुनाव भन्ने कुरा त सिद्धान्त यहाँहरूका एजेन्डा सँगसँगै त्यो एउटा प्राविधिक कुरा पनि हो।
यो अन्तिम
त्यो भनेको के भने जता चाहिँ बढी भिड छ, जता बढी समर्थन छ, त्यसको पल्ला भारी हुने सम्भावना त्यो आजको दिनमा हेर्ने हो भने पनि बालेन्द्र शाहको जुन स्तरको जुन तहको समर्थन देखिएको छ र यहाँका अध्यक्षहरू र कुनै समय 63-64 सालमा यस्तै उभार ल्याएका प्रचण्ड होस् या जनार्दन शर्मा होस् या बाबुराम भट्टराई आज जुन हिसाबले ओझेल पर्नुभएको छ त्यो हिसाबले गर्दा त तपाईँहरूको पनि उपादेयता सकियो भन्ने त त्यसले देखाइराखेको छ नि, होइन र?
त्यस्तो होइन, अहिले हामी यो हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीमा मेरो पुस्ताका सचेत साथीहरू छौँ होइन, हुनुहुन्छ यो हाम्रो उसमा। यो चाहिँ केही समय अगाडिदेखि नै म पनि हिजोको दिनमा अखिल क्रान्तिकारीमा काम गरिरहेको थिएँ। अखिल क्रान्तिकारी एउटा नेतृत्व उपाध्यक्ष जस्तो, केन्द्रीय उपाध्यक्ष जस्तो भूमिकामा पनि मैले काम गरेँ। हामी यत्तिकै सर्फेसली कुनै हिजोको त्यो पोलिटिक्स जुन खालको थियो हामीले सिकेको माओवाद विचारधाराबाट सिकेको पोलिटिक्सको पनि हामीसँग अनुभव छ। र यता हाम्रो यो एमालेको विद्यार्थी सङ्गठनतिर काम गरेका साथीहरू पनि उहाँहरू पनि हुनुहुन्छ र माथिमा पढेका विद्यार्थीहरू पनि हामीसँग जोडिनु भएको छ। हामी चाहिँ यो अहिलेको जुन हावाको तालमा चाहिँ हामी त्यसरी लागेर यो पार्टी निर्माण गरेका छैनौँ। हामीले यसलाई चाहिँ वैकल्पिक वामपन्थी पार्टी बनाइ छाड्छौँ भन्ने नै छ क्या हाम्रो कुरा चाहिँ। त्यही नै छ अहिले।
ओके, ठिक छ। अब पुन्ज्यू प्रचण्डले कति निर्वाचन क्षेत्र फेर्नुभयो भन्ने कुरा आज ग्राउन्ड लेभलको सबै मानिसलाई थाहा छ, त्यो पटक पटक भनिरहनु पर्दैन। उहाँ जुन जुन क्षेत्रमा जानुहुन्छ त्यहाँ त्यहाँ जितको सुनिश्चित भएपछि मात्रै उहाँले निर्वाचन क्षेत्र फेर्नुहुन्छ र यसपटक पनि त्यही रणनीतिका साथमा आउनुभएको हो। तपाईँले उहाँलाई हराउनका लागि र क्रमभङ्गता गर्नका लागि केही आधारहरू हुनुपर्ने होला, केही त्योभन्दा फरक एजेन्डाहरू हुनुपर्ने होला। के आधार छन् त्यस्ता, प्राविधिक रूपमा पनि र सबै हिसाबले?
अब यो रुकुम पूर्व लुम्बिनी प्रदेशको एउटा मात्र हिमाली जिल्ला हो र यहाँ चाहिँ मगर समुदायको बाहुल्यता भएको जिल्ला पनि हो। यो जिल्लामा अझै पनि थुप्रै गाउँहरू छन् जहाँनिर चाहिँ बाटो जोडिएको छैन, बाटो पुगेको छैन। यी यावत समस्याहरू यहाँको म आफै पनि यही ठाउँको के अरे छोरो भएको हुनाले म यहाँको समस्यासँग एकदमै परिचित छु। यहाँ के के समस्या छन् र ती समस्याहरू समाधानका लागि के के गर्नुपर्छ भन्नेमा म सचेत पनि छु। रुकुम पूर्वले अहिले चाहिँ जस्तो पूर्वाधार र यातायातको विषयमा भयो होइन एउटा, अर्को स्वास्थ्य र शिक्षामा चाहिँ जुन खालको पहुँच छैन, यहाँको जुन अलि जुन एउटा खालको अवस्था छ, एउटा यो जिल्लामा एउटा मात्र क्याम्पस छ होइन, त्यो क्याम्पसमा पनि विद्यार्थीहरू अहिले त्यति धेरै विद्यार्थीहरू पनि हुनुहुँदैन, पढ्नका लागि बाहिर नै जानुपर्ने अवस्था छ। म पनि बाहिर पढेको हुँ होइन, त्यो भएको हुनाले यहाँका यी यावत समस्याहरू विषयमा म सचेत नै छु र ती समस्याहरूकै समाधानका लागि मैले एजेन्डा बनाउने छु। र पर्यटन र संस्कृतिको विकास पनि यहाँ गर्न आवश्यकता छ, जुन चाहिँ यहाँ युद्ध पर्यटन को हिसाबले पनि यसलाई चाहिँ एउटा हब बनाउन सकिन्छ। प्राकृतिक गन्तव्यहरू र साहसिक पर्यटनका लागि पनि यहाँ थुप्रै सुन्दर ठाउँहरू पनि छन् र सांस्कृतिक रूपले पनि मगर समुदायको संस्कृति बुझ्नका लागि, हेर्नका लागि पनि यहाँ पर्यटनको प्रचुर सम्भावना छ, जुन चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई चाहिँ चिनाउन सकिन्छ भन्ने कुरा हो। र अरू ढोरपाटन शिकार आरक्षण जस्ता चाहिँ यहाँ चाहिँ जीव जन्तुहरूको एकदम धेरै के भन्छ त्यसलाई, संरक्षणको पर्यटकीय क्षेत्र छ।
परिचित क्षेत्र छ, पर्यटकीय क्षेत्र।
अहिले यहाँ पनि शिकार गर्नका लागि विदेशीहरू चाहिँ आइराख्नु भएको हुन्छ। यावत कुराहरू छन्। अब यी सबै कुराहरूलाई समेटेर जुन चाहिँ ठुला ठुला गफ गर्ने मात्र होइन कि यहाँका सामान्य एकदम सानो साना साना कुराहरूमा कसरी चाहिँ सुधार ल्याउन सकिन्छ त्यसमा नै केन्द्रित भएर चाहिँ मैले चुनावी घोषणापत्र बनाएको छु र त्यही घोषणापत्र चाहिँ म यहाँ जनतामा लिएर जाँदैछु।
ओके।
र उहाँको प्रचण्डहरूले गर्ने जुन गोर्खामा मेट्रो रेल बनाएका जस्ता त्यस्ता पूर्व पश्चिम रेल भने जस्ता त्यस्तै चाहिँ हामी यहाँ सपना देखाउँदैनौँ, झुटा आश्वासन पनि दिँदैनौँ र हामी सामान्य जीवनस्तरमा कसरी सुधार गर्न सकिन्छ त्यसमा केन्द्रित भएर काम गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेको छ र त्यो अनुसारको घोषणापत्र बनाएको छ।
ओके, अन्तिममा एमाले पनि तपाईँलाई समर्थन गर्ने भन्ने समाचारहरू बाहिर, त्यसपछि त्यसो होइन भनेर केही खण्डनहरू पनि आए, अलिक अलमल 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 जस्तो बन्यो र त्यो समर्थन गर्दाखेरि तपाईँको स्वाभाविक रूपमा पल्ला भारी हुन सक्ने त्यो प्राविधिक कारणले त्यो मतले पनि देखाउँछ। त्यो एमालेसँग चाहिँ के भएको, तपाईँलाई सहयोग गर्ने सहमति भएको हो कि होइन, के हो आधिकारिक कुरा चाहिँ त्यसको?
हाम्रो केन्द्रीय स्तरको नेताहरूले चाहिँ त्यो छलफल चलाउनु भएको थियो र त्यो सहमति भएकै नै हो। तर अहिले पछिल्लो समय अहिले जुन उम्मेदवार हुनुहुन्छ एमालेको तर्फबाट, उहाँले चाहिँ त्यसमा मेरो चाहिँ समर्थन छैन, त्यो चाहिँ होइन भन्ने खालको उहाँले सामाजिक सञ्जाल मार्फत लेखिसकेपछि मैले त्यही सामाजिक सञ्जाल मार्फत थाहा पाएँ। तर जिल्लाका अरू नेताहरू, एमालेकै पार्टीका नेता साथीहरू, कार्यकर्ताहरू, विद्यार्थी युवाका साथीहरू सबैजना चाहिँ एकदम खुसी हुनुहुन्छ, उहाँहरू सहयोग गर्ने पक्षमै हुनुहुन्छ र त्यो छिटै उहाँ उम्मेदवारसँग यहाँ बसेर हामी त्यो टुङ्गाउँदैछौँ, छलफलमै छौँ। अझै पनि एमाले मात्र होइन, कङ्ग्रेसको उम्मेदवारसँग पनि हामी नियमित छलफलमा छौँ, उहाँसँग पनि संवाद भइरहेको छ। भोलि मात्र यहाँ पुग्दै हुनुहुन्छ कङ्ग्रेसको उम्मेदवार पनि, उहाँहरूको पनि एउटा पोजिटिभ कुरा आइरहेको छ, मलाई समर्थन गर्ने, मलाई सहयोग गर्ने भन्ने पक्षमै हुनुहुन्छ उहाँहरू पनि।
त्यो भयो भने पल्ला भारी हुन सक्छ नतिजामा।
हजुर, त्यो भयो भने पल्लाभारी मात्रै होइन, स्वाभाविक जितिन्छ, जित चाहिँ सजिलो सहज हुन्छ।
हस्, यहाँलाई शुभकामना, समय संवादका लागि धन्यवाद।